ओखलढुङ्गा जिल्ला मैले भन्ने गरेको छु, सबैभन्दा कोहीबाट पीडित छ भने ठेकेदारहरूबाट पीडित छ। ओखलढुङ्गाको बीच भागबाट अगाडि बढेको सडक साँगुटार, घोराखोरी, ओखलढुङ्गा, सिलौरीघाट सडक कालोपत्रेमा पनि चरम लापरवाही र ढिला भइरहेको थियो। सम्बन्धित केही टाठाबाटाहरूले टेबल वर्क गरेर प्रपोजल पेस गरेर हिजोका दिनमा चाहिँ योजनाहरू ल्याउने तर किसानलाई थाहा नहुने परिस्थिति रह्यो। जनताका अनलाइनहरूले पनि भनेका छन्, यो मन्त्री हुने नेताको मनलाइनले मानिसकेपछि मात्रै हुने हुँदो रहेछ।
यस कार्यक्रमका प्रायोजक Ganga Vijay hotel and lodge, Siticharan नगरपालिका 12, हटिया लाइन, ओखलढुङ्गा। यहाँ खाना खाजा तथा बासको राम्रो प्रबन्ध छ।
नमस्कार, ओखलढुङ्गा खबर .com को प्रस्तुति ओखलढुङ्गा संवादमा यहाँहरूलाई स्वागत छ। म लीला सुनुवार। यो कार्यक्रममा ओखलढुङ्गाका विभिन्न विषयमाथि विभिन्न सरकारवाला व्यक्तिहरूसँग हामी संवाद गर्नेछौँ। त्यस्तै गरी आजको यो कार्यक्रममा हामीसँग ओखलढुङ्गाबाट निर्वाचित सङ्घीय सांसद माननीय यज्ञराज सुनुवारज्यू हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गरौँ। माननीयज्यू, यहाँलाई कार्यक्रम ओखलढुङ्गा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ अहिलेको परिस्थिति, अहिलेको मुलुकको परिस्थिति अनि ओखलढुङ्गाको परिस्थिति समग्र रूपमा कस्तो देखिरहनु भएको छ नि यहाँले?
पहिलो कुरा त देशको समग्र परिस्थिति अहिले उत्साहजनक छ। हामी देखिरहेका छौँ यति बेला देश लामो समय जुन राजनीतिक अस्थिरताको चपेटामा अल्झियो, व्यवस्था नै अस्थिर बन्यो। यस कोणबाट हेर्दा 2074 साल मङ्सिरमा सम्पन्न भएको ऐतिहासिक सङ्घीय प्रतिनिधि सभाको पहिलो निर्वाचन र प्रदेश सभाको निर्वाचन अनि त्योभन्दा अगाडि सम्पन्न स्थानीय तहको निर्वाचन पश्चात मुलुकमा राजनीतिक स्थिरता कायम भएको छ। दुःखका साथ भन्नुपर्दछ, हिजो राणा शासनको अन्त्यसँगै कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष समय व्यतीत गर्न नपाएको एउटा काली लाग्दो परिस्थिति, त्यसमा पनि हाम्रो व्यवस्थाहरू नै परीक्षणका रूपमा रहे। कहिले पञ्चायती व्यवस्था आयो, कहिले राणा व्यवस्था आयो, कहिले चाहिँ होइन लामो समय राजतन्त्रको छत्र छायामा मुलुक रह्यो। यस कोणबाट हेर्दाखेरि त्यो व्यवस्था नै का विरुद्धमा नै आम नेपाली जनताहरू आन्दोलित भएको परिवेश र परिस्थिति विगतमा रह्यो र राजनीतिक स्थिरताका लागि हामीले चाहिँ वास्तवमा लामो सङ्घर्ष गर्नुपर्यो। अहिले लोकतान्त्रिक गणतन्त्रको विशाल मार्गमा मुलुक प्रवेश गरिसकेपछि र ऐतिहासिक संविधान सभाको निर्वाचन मार्फत नेपाली जनताको जनप्रतिनिधिहरूबाट संविधान जारी भइसकेपछि संविधान तीव्र गतिमा कार्यान्वयनमा जुट्यो र यो एक वर्ष खास गरी 2074 सालमा निर्वाचित भएको यो सरकार, नेकपाको सरकार बनेपछि खास गरी मुलुकमा यो संविधान कार्यान्वयनमा यो करिब एक वर्ष पुरै ऐन कानुन निर्माण गर्ने हिसाबले हामीले सफलता प्राप्त गऱ्यौँ र अहिले मुलुक चाहिँ अब विकासको राष्ट्रिय एउटा गतिमा अगाडि बढ्ने र सँगसँगै यो समृद्ध नेपाल सुखी नेपालीको जुन जनताको आकाङ्क्षा छ त्यसलाई पुरा गर्नेतर्फ अब अगाडि बढ्ने एउटा आधार तयार भइरहेको छ।
तर एउटा नागरिक
तपाईँले देख्नुहुन्छ गएको वर्ष यो संसदको मूल काम भनेको कानुन निर्माण गर्नेतर्फ रह्यो। एउटा सच्चाइ के हो भने मान्छेलाई कतिपयले यो चाहिँ धेरै सोचे जस्तो भएन, कोण त्यस्तो ढङ्गले पनि कुराहरू आइरहेका छन्। तर तपाईँ देख्नुहुन्छ कि विगतमा हामीले संविधान जारी गऱ्यौँ, नेपालको संविधान मूल कानुन जारी भयो, तर मूल कानुनको आलोकमा बन्नुपर्ने कानुनहरू बनिरहेका थिएनन्। अहिले यसबिचमा सयौँ कानुनहरू निर्माण भइसके। संविधानको आलोकमा बन्नुपर्ने ऐन र कानुनहरू निर्माणसँगै संविधान पूर्ण रूपमा अब कार्यान्वयन भएको परिस्थिति छ। र यसबिचमा यो संविधान कार्यान्वयन मात्र होइन कि अब राष्ट्रिय दीर्घकालीन खालका राष्ट्रिय आयोजनाहरूको पनि एक प्रकारले छनौट भएर अब मुलुक चाहिँ तीव्र विकासको गतिमा अगाडि बढ्ने एउटा अठोटको साथ अगाडि बढेको छ। र यसबिचमा अरू यो ओखलढुङ्गाकै सन्दर्भमा अलिक तपाईँले कुराकानी गर्दा ओखलढुङ्गामा पनि तीव्र विकासको आकाङ्क्षा छ। हिजोका दिनमा जुन प्रकारका
ओखलढुङ्गामा के के क्षेत्रमा अलिकति विकासको फड्कोमा मारे?
तपाईँले देखिसक्नु भएको छ, म निर्वाचित हुनुभन्दा अगाडि सबै स्थानीय तहमा चाहिँ ब्याङ्क पुगेको थिएन। निर्वाचित हुने बित्तिकै हामीले चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने एउटा नारा दिएका थियौँ। त्यस अनुसार वास्तवमा चाहिँ ती कामहरूलाई व्यवहारमा उतार्नुपर्ने परिस्थिति थियो। त्यस कारणले एउटा आयोजनाको चाहिँ सम्झौता गर्न 2 लाखको आयोजनाको सम्झौता गर्न ओखलढुङ्गामा आउनुपर्ने थियो, सदरमुकाममा आउनुपर्ने थियो। त्यसको विकल्पमा हामीले गाउँमा गाउँमा ब्याङ्कहरू स्थापना गरिसकेका छौँ र 8वटा स्थानीय तहमा ओखलढुङ्गा ब्याङ्क म निर्वाचित भएको 6 महिनाभित्र चाहिँ स्थापना भयो। त्यति मात्र होइन, 22 वर्षदेखि चाहिँ द्वन्द्वकालमा विस्थापित भएको कृषि विकास ब्याङ्क घोराखोरीमा स्थापना भयो र सबै ठाउँमा नयाँ ब्याङ्कहरू स्थापना गर्यौँ। दोस्रो कुरा तपाईँले देखाउनु
एउटा यो त एउटा माननीयज्यू, यो सङ्घीय सरकारको एउटा नीति पोलिसी अन्तर्गत भएका कामहरू भए, यो तपाईँको व्यक्तिगत प्रयासबाट ओखलढुङ्गा जनताले के
सँगै अहिले पनि कतिपय ठाउँहरूमा ब्याङ्कहरू सबै जिल्लाहरूमा स्थानीय तहमा पुगेका छैनन्। यो पुर्याउने काम पहिलो हामीले गऱ्यौँ। दोस्रो तपाईँलाई थाहा छ कि खिजी फलाटेमा म निर्वाचित हुने बित्तिकै खिजी फलाटेमा जो खिजीदेमा गाउँपालिकाको केन्द्र थियो त्यहाँ 5000को जग्गा पास गर्नका लागि यहाँ मालपोत र नापी कार्यालय आउनुपर्ने थियो। त्यो म निर्वाचित भएको 6 महिनामै हामीले चाहिँ त्यहाँ लगेर उद्घाटन गऱ्यौँ, स्थापना गरेका छौँ। यसका अतिरिक्त यो यसबिचमा हामीले चाहिँ ओखलढुङ्गा रामपुर यो लप्से खोला सडक कालोपत्रेका लागि हामीले पार्यौँ र चाहिँ त्यो सुरु भयो र यता ओखलढुङ्गा रुम्जाटार सडक कालोपत्रे तीव्र गतिमा अगाडि बढिरहेको छ र अब केही समयपछि त्यो उद्घाटन हुन्छ, त्यो सम्पन्न हुन्छ। त्यसबाहेक ओखलढुङ्गालाई विद्युतीकरणमा तीव्र गतिमा अगाडि बढाउनुपर्छ भनेर म निर्वाचित हुने बित्तिकै करिब 20 करोड रुपियाँ चाहिँ नि ओखलढुङ्गाको विद्युतीकरणका लागि छुट्याएर अहिले छुँदै छोएको थिएन सुनकोशी गाउँपालिकामा केन्द्रीय विद्युत लाइनले त्यहाँ विद्युतले छोएको छ। यतापट्टि चम्पादेवी गाउँपालिकाको रानीवन खण्डमा विद्युतीकरण अगाडि बढेको छ र यसका अतिरिक्त खिचदेम्बा गाउँपालिकाले पनि विद्युतीकरणले छोएको थिएन। त्यसमा पनि बजेट विनियोजन भएर मलाई लाग्छ यो वर्षभित्रमा खिजीदेम्बा गाउँपालिकाको केन्द्र खिजी फलाटेमा केन्द्रीय विद्युत लाइन प्रसारण पुग्छ र सँगसँगै मानेभन्ज्याङ गाउँपालिकातर्फ पनि अगाडि बढिरहेको छ। भौतिक पूर्वाधारको क्षेत्रमा मोलु एकवार, दुधकोशी एकवार, लिखु एकवार सडक मोटर बाटोलाई चाहिँ तीव्र गतिमा अगाडि बढाउनेतर्फ हामीले केन्द्रित भइरहेका छौँ। यसबिचमा चाहिँ हामी त्यसमा केही सफलता प्राप्त गरेका छौँ। यसका अतिरिक्त वास्तवमा चाहिँ तपाईँले देख्नुभएको छ कि यसबिचमा हाम्रो जिल्ला भूकम्पले ध्वस्त बनेको थियो र भूकम्पको पुनर्निर्माणका काम तीव्र गतिमा अगाडि बढाउने काम भएका छन् र ओखलढुङ्गा जिल्लामा करिब 200 विद्यालय भवनहरू निर्माण भइसकेका छन् र केही समय अगाडि मात्रै थप 13वटा भवनहरू जो चाहिँ नि अत्याधुनिक भवनहरू निर्माणको चाहिँ ठेक्का टेन्डर यति बेला अन्तिममा पुगेको छ र सँगसँगै त्योभन्दा अगाडि चाहिँ करिब चाहिँ 200 भन्दा बढीता विद्यालयहरूमा विभिन्न ठाउँका कहीँ 4 कोठे, कहीँ 2 कोठे, कहीँ चाहिँ 12-20 कोठासम्मका अत्याधुनिक भवनहरू निर्माण भएका छन्। यस कोणबाट हेर्दा हामी अगाडि बढिरहेका छौँ र ओखलढुङ्गा जिल्लाको मिसन हस्पिटललाई आधार मानेर एउटा नर्सिङ कक्षा पहिलोपटक यो पूर्वाञ्चलकै पहाडी, खास गरिकन 1 नम्बर प्रदेशकै पहाडी जिल्लाहरूमा पहिलोपटक चाहिँ हामीले सोब्रुमा सञ्चालन गर्न सफल भएका छौँ। यसरी हेर्दाखेरि हामी चाहे विकासको गतिमा अगाडि बढ्ने हिसाबले तीव्र गतिमा अगाडि बढिरहेका छौँ, तर आशातीत रूपमा नभए पनि अब मलाई लाग्छ गतिका साथ हामी अगाडि बढ्नेछौँ।
एउटा नागरिकको कोणबाट हेर्नुपर्दा अथवा एउटा नागरिकको दृष्टिकोणले हेर्दाखेरि ओखलढुङ्गामा वर्षौँदेखि ठेक्का लागेका पुलहरू बनेका छैनन्, वर्षौँदेखि ठेक्का लागेका बाटोहरू बन्न सकेका छैनन्, बर्खा लाग्यो नागरिकहरूको यात्रा त्यस्तै जोखिमपूर्ण यात्रा गर्नुपर्नेछ। ओखलढुङ्गाको अधिकांश तपाईँको गाउँपालिकाका नागरिकहरूले धुलाम्मे बाटोमा यात्रा गर्नुपर्नेछ। यो समस्या चाहिँ तपाईँको कहिले समाधान हुन्छ नि? यस्ता
यो वास्तवमा यो ओखलढुङ्गा जिल्ला मैले भन्ने गरेको छु, सबैभन्दा कोहीबाट पीडित छ भने ठेकेदारहरूबाट पीडित छ। ठेकेदारहरू हिजो राजनैतिक नेतृत्वको आडमा वा नेताहरूको आडमा, मन्त्रीहरूको आडमा जुन ठेकेदारहरूले हिजो ढिलासुस्ती गरेर चाहिँ काम गर्ने परिस्थिति बन्यो, त्यसको मार ओखलढुङ्गा जिल्लामा ओखलढुङ्गावासीहरूले सबभन्दा बढ्ता बेहोर्नु पर्यो। हामी सबैलाई थाहा छ, यो चाहिँ सुनकोसीको पुल जो म संविधान सभाको निर्वाचनमा निर्वाचित भइसकेपछि सबभन्दा प्राथमिकतामा राखेर त्यसलाई हामीले आवाज उठायौँ र चाहिँ 14 करोड लगाएर 14 वर्ष समय लगाएर चाहिँ बनेको पुल केही समयपछि उद्घाटन हुन्छ भन्दा हावाले उडायो भनेर ठुलो चर्चा ओखलढुङ्गाको एउटा चाहिँ नाम जोडेर आयो। त्यो दुःख लाग्यो र हामीले एकदमै लगातार प्रयत्नपछि त्यो पुल बन्यो। त्यो पुल त्यसै गरी ढिला भएको थियो। पहिलो संविधान सभाको निर्वाचन मार्फत सांसद भइसकेपछि मैले त्यो कुरालाई उठाएँ र त्यसबाट त्यो पुल सम्पन्न भयो निर्वाचित भएको केही समयपछि। यो 2074 को सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित भइसकेपछि शपथै नखाइकन मैले काम थालेको भनेको त्यो चाहिँ पश्चिम बेलको अत्यन्तै विकासको चाहिँ मेरुदण्डको रूपमा रहेको सिर्से पुल, जुन टार्केराबारी जोड्ने पुल थियो, त्यो पुलको विषयमा हामीले जिम्मेवार पदाधिकारी ठेकेदार राखेर हामीले चाहिँ कागज गरायौँ सडक विभागमा ललितपुरमा गएर। त्यसपछि अहिले त्यो पुल यो असार मसान्तसम्ममा उद्घाटन गरिसक्ने भनेर भनिएको थियो। थोरै जग्गा विवादको कारण चाहिँ त्यो समयमा हुन सकेन र अब केही समयपछि मलाई लाग्छ माघ कट्दैन, केही समयपछि त्यो यो माघ महिनाभित्रैमा सम्भवतः पुसैमा त्यो पुल उद्घाटन हुने चरणमा छ।
केही समय भन्नाले कहिलेसम्म हुन्छ?
अर्को क्रोनिक पुल तपाईँले भनेको चाहिँ नि यो मोलुङ दोभानको पुल र चाहिँ मान्द्रे, जो ओखलढुङ्गाको पूर्व र पश्चिम, पूर्व र पश्चिमलाई जोड्ने मान्द्रे पुल, यो पुल निर्माणमा पनि वास्तवमा चाहिँ अत्यन्तै ढिला भएको थियो।
जो उहाँले यहाँले पटक पटक आवाज पनि उठाइरहनु भएको छ,
यसमा सम्बन्धित सरोकारवालाहरूसँग राखेर अस्ति कागज गरिसकिएको छ। यदि भएन भने अब चाहे त्यो मन्त्री होस्, चाहे मेयर होस्,
तपाईँले कागज गर्नुभएको पनि 2 महिना बितिसक्यो क्यारे, अब अझैसम्म काम सुरु गर्नु भएको छैन उहाँले।
चाहे सांसद होस्, जोसुकै होस्, त्यो वास्तवमा त्यो काम अहिले म अस्ति मात्रै हेरेर आएँ, काम दुवै ठाउँमा अलिअलि सुरु भएको छ र यो तल मोलुङ दोभानको पुल चाहिँ तत्काल सम्पन्न गर्ने भनिएको छ र तर यो पुल चाहिँ यो आर्थिक वर्षको मसान्तसम्ममा सम्पन्न गर्ने भनेर प्रतिबद्धता जाहेर गरेको छ।
मान्दै
मेरो अहिले पनि सम्पर्क भइरहेको छ, त्यसलाई नियमन गर्ने निकायलाई पनि मैले भनिरहेको छु। र अर्को तपाईँ महत्त्वपूर्ण कुरा भनेको यो ओखलढुङ्गाको बीच भागबाट अगाडि बढेको सडक साँगुटार, घोराखोरी, ओखलढुङ्गा, सिलौरीघाट सडक कालोपत्रेमा पनि चरम लापरवाही र ढिला भइरहेको थियो। अब त्यो उहाँ ठेकेदार पनि नै चाहिँ नेतै हुनुहुन्छ, त्यो मैले नाम लिइरहन चाहन्न र मैले भनिसकेको छु यदि समयमा सुरु भएन भने यो चाहिँ अब कारबाहीको प्रक्रिया अगाडि बढ्छ भनेर यही कुरालाई मध्यनजर गर्दै मेरो आवाज सँगै देशको ध्यान यसमा आकृष्ट होस् भनेर ओखलढुङ्गा जिल्लामा पहिलो पटक विकास तथा प्रविधि समितिको सभापति कल्याणी खड्का, सांसद बिना श्रेष्ठ सहितको नेतृत्व रहेको टोलीले हामीले चाहिँ संसदीय टोलीले 2 दिन अगाडि मात्रै हामीले चाहिँ यो सडक अनुगमन गरेर निर्माण कार्य अनुगमन गरेर हामी चाहिँ यहाँ आइपुगेका छौँ। र यो सडकको सन्दर्भमा पनि एकदम हामीले आवाज उठाएका छौँ र चाहिँ अब यदि काम ठिक ढङ्गले अगाडि बढेन भने लामो समय भइसक्यो, 2 वर्ष बित्न लागिसक्यो कालोपत्रे गरेको, कालोपत्रे ठेक्का योजना अगाडि बढेको, तर काम भएको थिएन। त्यति मात्र होइन लेलाजी, अर्को कुरा पनि म बताउन चाहन्छु कि घोराखोरीबाट थप यता अगाडि बढाउनका लागि 27 करोड रुपियाँ हामीले आवाज उठाएर मैले लागेर बजेट विनियोजन गर्नलाई त्यो ठेक्का अहिलेसम्म निस्किएको छैन। यस कारणले यस्ता महत्त्वपूर्ण आयोजनाहरूमा जुन प्रकारको ढिलासुस्ती ठेकेदारहरूको लापरवाहीका कारण विगतमा भयो, अब यो सहन गर्न सकिन्न। ओखलढुङ्गे जनताले यसलाई सहन सक्दैन। यो मार ठेकेदारको कारणले ओखलढुङ्गे जनताले जुन भोग्नु परेको छ, यो मारमा ओखलढुङ्गे जनतालाई मुक्त गराउनका लागि अब राम्रो काम गर्नेलाई पुरस्कार, नराम्रो काम गर्नेलाई दण्डित गर्नुपर्दछ भनेर हाम्रो जिल्लामा रहेका सबै राजनीतिक दलहरूको बिचमा, जनप्रतिनिधिहरूको बिचमा एउटै स्वर बनाएर हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। त्यसमा म आग्रह गर्न चाहन्छु, तपाईँहरू जस्तो चाहिँ सञ्चारकर्मीहरूले पनि यस कुरामा चाहिँ चासो व्यक्त गर्नुपर्छ, चिन्ता व्यक्त गर्नुपर्छ। थप आयोजनाहरूलाई अगाडि बढाउने सन्दर्भमा हामीले चाहिँ ओखलढुङ्गा जिल्लाको महत्त्वपूर्ण पर्यटकीय स्थलहरूलाई जोड्नका लागि यहाँ बिब्लाटेबाट बिगुटार, बिल्दु अनि ओखलढुङ्गा जिल्लाको सबैभन्दा ठुलो मन्दिर ककनी मन्दिर, चम्पादेवी र तल जलजलेश्वर महादेव र पूर्वको यो लिप्जू जो चाहिँ किराँत ओम्बुलेहरूको चाहिँ एउटा महत्त्वपूर्ण धार्मिक स्थल हो, त्यो जोड्दै त्यसलाई हलेसीसँग जोड्ने, यतापट्टि पत्तालेबाट एभरेस्ट हेर्न सक्ने गरी चाहिँ हामी विकासलाई एउटा र पर्यटकीय गन्तव्य स्थलको रूपमा ओखलढुङ्गा जिल्लालाई अगाडि बढाउनका लागि लागिरहेका छौँ। यसबिचमा पोकली झरना जो पूर्वाञ्चलकै खास गरिकन एक नम्बर प्रदेशकै एउटा पहाडी जिल्लाकै महत्त्वपूर्ण एउटा झरना हो, देशकै एउटा महत्त्वपूर्ण झरना हो, त्यसको पूर्वाधार विकासमा हामी केन्द्रित भइरहेका छौँ र त्यसलाई सरकारले जुन भ्रमण वर्ष सन् 2020लाई मनाइरहेको छ, त्यसमा आधारित भएर विश्वकै अग्ला डाँडाहरूमध्ये र नेपालको 7वटा अग्ला डाँडाहरूमध्येको थोलेदेम्बा र पोकली झरनालाई जुन 100 गन्तव्य स्थलभित्र नयाँ गन्तव्य स्थलमा पारेर त्यस क्षेत्रको पुनर्निर्माणमा लागिरहेका छौँ भने अब हामी छिट्टै सेप्ली झरना, त्यसै गरी कोटगढी जो चिसङको गढी ऐतिहासिक गढी हो, त्यस क्षेत्रको पनि पूर्वाधार विकासका लागि अगाडि बढिरहेका छौँ। यस कोणबाट हेर्दा सञ्चारको क्षेत्रमा पनि हामीले केही महत्त्वपूर्ण चाहिँ उपलब्धि हासिल गर्नुपर्छ भनेर 11वटा ठाउँहरूमा, ओखलढुङ्गा जिल्लाका 11वटा ठाउँहरूमा यो आर्थिक वर्षभित्रमा यो टेलिफोनको टावरहरू राख्ने कुरामा चाहिँ तीव्र गतिमा अगाडि बढिरहेका छौँ। ओखलढुङ्गा जिल्ला सदरमुकामलाई अप्टिकल फाइबरसँग जोड्नका लागि केही महत्त्वपूर्ण कामहरू भएका छन्, त्यो निकट भविष्यमै सञ्चालनमा ल्याएर वास्तवमा सञ्चारको क्षेत्रमा, सडकको क्षेत्रमा, त्यसै गरी चाहिँ विद्युतको क्षेत्रमा अलिकति व्यवस्थित ढङ्गले अगाडि बढ्दै शिक्षा स्वास्थ्यलाई पनि चाहिँ एकदम ओखलढुङ्गा जिल्लाको सन्दर्भमा रहेका समस्याहरू समाधान गर्नेतर्फ हामी केन्द्रित भइरहेका छौँ। यसका अतिरिक्त कृषिको आधुनिकीकरणसँगै यसलाई व्यवसायीकरण गर्दै ओखलढुङ्गा जिल्लावासीहरूको यो स्तर उन्नति, आफ्नो जीवनमा चाहिँ परिवर्तन ल्याउने गरी योजनाहरूलाई अगाडि बढाउने दिशा पनि।
यहाँले कृषिको कुरा गरिरहँदाखेरि माननीयज्यू तपाईँको, तर कृषि क्षेत्रमा अहिले के भएको देखिन्छ भने वास्तविक कृषकले जुन सरकारले दिने, नेपाल सरकारले दिने अनुदान छ, वास्तविक कृषकले नपाएर अलि ठुला व्यापारीहरू जो व्यावसायिक रूपमा व्यापार गर्थे, अन्य क्षेत्रमा थिए, ती व्यापारीहरूले अनुदान लिएर प्रशस्त कृषिमा लगानी गरेको पाइन्छ। अस्ति भर्खरै मेयर साहबले पनि भन्नुभयो, आलु जोनको कुरा गर्नुभयो, आलु जोनमा कर्मचारी छ, कार्यालय छ, तर तपाईँको कुनै अरू थप कार्यक्रमहरू देखिएन भनेर उहाँले पनि गुनासो गर्नुभयो। त्यस्तै अन्य गाउँपालिकाको अन्य अध्यक्षज्यूहरूको पनि गुनासो त्यस्तै देखिन्छ, आलु जोन भन्ने अथवा कृषि क्षेत्रमा लगानी भनेर भन्न चाहिँ भन्ने कार्यालय खडा गरिदिने, तर उचित कार्यक्रमहरू नदिँदाखेरि हामी मारमा छौँ भन्ने कुरा आयो। यो कुरामा ध्यान दिइन्छ दिँदैन?
वास्तवमा ओखलढुङ्गा जिल्ला मात्र होइन, देशभरिको किसानहरूको हिजोको चाहिँ खेती प्रणाली कसरी अगाडि बढाउनु भने निर्वाहमुखी जीवन धान्नका लागि व्यावसायिक हिसाबले हामीले सोचेनौँ। त्यसका पछाडि केही कारणहरू थिए। सडक सञ्जाल अब हामीलाई थाहा छ चाहिँ, म चाहिँ आइए पढ्न जाँदाखेरि 47 सालमा आइए पढ्न जाँदाखेरि हो घरबाट हिँडेर बादुरामा बास, बादुराबाट कटारीमा बास, कटारीबाट भोलिपल्टको नाइट चढेर चौथो दिन मात्र बिहान मात्रै म काठमाडौँ पुगेको थिएँ। त्यति बेला कृषिमा आधुनिकीकरण गरेर त्यसलाई व्यवसाय गर्ने बजार थिएन। तर अब हामी चाहिँ बिहान काठमाडौँबाट हिँडेर यहाँ कार्यक्रम भ्याएर बेलुका काठमाडौँ पुग्ने परिस्थितिमा छौँ। यस कारणले हेर्दा सडक सञ्जाल हिजोको दिनमा चाहिँ बिजनेसका लागि, व्यवसायका लागि सबभन्दा महत्त्वपूर्ण रहेछ। अब हाम्रा चाहिँ हामी सबै ठाउँहरूमा ओखलढुङ्गाको सबै भूभागहरूमा लगभग काठमाडौँबाट बिहान गाडी चढेर सबै ठाउँहरूमा पुग्ने गरी हामीले सडक सञ्जालहरू निर्माण गर्न सफलता प्राप्त गरेका छौँ। अब चाहिँ वास्तवमा चाहिँ ओखलढुङ्गामा चाहिँ यो खेतीलाई व्यवसायीकरण, हाम्रो कृषि प्रणालीलाई व्यवसायीकरणतर्फ अगाडि बढाउन जरुरी छ।
व्यवसायीकरणको साथसाथमा हामीले यान्त्रिकरणको विषयमा पनि चाहिँ जोड दिइरहेका छौँ। हिजोको परम्परागत ढङ्गले किसानले काम गर्दाखेरि त्यसबाट पाउनुपर्ने लाभ प्राप्त नहुने परिस्थिति छ। त्यस कारणले यान्त्रिकरण पनि गर्दै जानुपर्ने, व्यवसायिकरण गर्दै जानुपर्ने परिस्थिति छ। यही क्रममा ओखलढुङ्गा जिल्लालाई हामी सबैको सल्लाहमा, मेरो समेत उपस्थितिमा ओखलढुङ्गा जिल्लामा चाहिँ आलु, खास गरी बुङको आलु, यो बेसीमा हुने खेत बुङको आलु अहिले एक प्रकारको चर्चामा छ।
यो चर्चामा पनि छ यो दलको।
ओखलढुङ्गाको बुङको आलु भन्न साथ काठमाडौँमा चाहिँ र अन्य ठाउँहरूमा पनि एकदम चाहिँ माग बढेको मैले देखिरहेको छु। र यस कोणबाट हेर्दाखेरि उत्पादनको दृष्टिकोणले अब चाहिँ अझै किसानहरूमा अनुदान बढाउनु पर्दछ भन्ने कुरा आइरहेको छ र यसको क्षेत्र पनि हामीले बढाउने कोसिस गरिरहेका छौँ। अब
मैले भन्न खोजेको चाहिँ माननीयज्यू, यो सरकारले दिने अनुदान वास्तविक किसानले कहिलेबाट पाउने?
होइन, आलु जोनमा
आलु जोनमा मात्रै होइन, कृषि क्षेत्रमा अन्य क्षेत्रका।
चाहिँ किसानहरूले नपाएको भन्ने कुरा छैन, होइन। उहाँहरूकै नेतृत्वमा आलु उत्पादन गर्ने कृषकहरूकै नेतृत्वमा एउटा समिति पनि छ। त्यो सरकारको योजना के हो भने सम्बन्धित केही टाठाबाटाहरूले टेबल वर्क गरेर प्रपोजल पेस गरेर हिजोका दिनमा चाहिँ योजनाहरू ल्याउने, तर किसानलाई थाहा नहुने परिस्थिति रह्यो। त्यस कुराकै अन्त्यका लागि अहिले चाहिँ यो आलु जोनको एउटा आफ्नै समिति छ, जो किसानहरू साँच्चै नै आलु उत्पादनमा खटिरहनु भएको छ, उहाँहरूसँग पनि मेरो अन्तर्क्रिया भइरहेको छ। यो कुरा चाहिँ यो जुन चाहिँ एउटा संरचना निर्माण गरिएको छ त्यसबाट चाहिँ यो अन्त्य हुन्छ। जहाँसम्म अरू कुरा छ, अरू अब यो यस जिल्लामा चाहिँ गहुँको मकैको उत्पादन पनि, कोदोको मकै लगायतको धानको उत्पादन पनि छ। यसको अतिरिक्त हामीले चाहिँ अदुवा, बेसार लगायतका चाहिँ क्षेत्रहरूलाई पनि जोन बनाएर यहाँ पकेट जोन, सुपर जोन भन्ने जोन, ब्लक भनेर चाहिँ अहिले कृषि मन्त्रालयले एउटा चाहिँ विभाजन गरेर कुन ठाउँमा कुन कुरा उत्पादन हुन्छ त्यो कुरालाई ध्यान दिएर चाहिँ त्यो पकेट छुटाउने, ब्लक छुटाउने, जोन छुटाउने, सुपर जोन छुटाउने काम भइरहेका छन्। र यो ओखलढुङ्गा जिल्लाको पनि जुन भौगोलिक अवस्था छ, यहाँको माटोको अवस्था छ, यसलाई हेरेर चाहिँ त्यस दिशामा अगाडि बढ्नु पर्दछ भन्ने कुरा उठिरहेको छ। हामीले छलफल चलाइरहेका छौँ र यसबिचमा केही सफलताहरू पनि प्राप्त भएका छन्। र म त भन्न चाहन्छु 75 वडा छन् हाम्रा, 75 एक वडा एक उत्पादन, एक गाउँपालिका वा एक स्थानीय तह एक उत्पादन, यो यस विषयमा केन्द्रित भएर स्थानीय सरकारहरूले पनि छलफल चलाएर त्यस दिशामा अगाडि बढ्न जरुरी छ। होइन भने के हो भने यो मैले बेला बेलामा भन्ने गरेको छु, यो चाहिँ सडकहरू आए खुसीको कुरा भयो, तर हाम्रो यहाँ उत्पादन भएन भने चाहिँ उहाँ वीरगन्जको चाउचाउ, विराटनगरको बिस्कुट, हेटौँडाको चाहिँ चाउचाउ मात्रै ल्याउने स्थिति बन्यो भने अनि इन्डियाको दाल चामल चाहिँ यहाँ ल्याउनु पर्ने, ओखलढुङ्गामा ल्याएर खानुपर्ने परिस्थिति निर्माण भयो भने त्यो त्यसले राम्रो गरेन। अरू चाहिँ नि अब मादक पदार्थका बोतलहरू भित्राउने ठाउँ मात्रै भयो भने त्यो राम्रो हुँदैन। यस कारणले अब हरेक गाउँले, हरेक यो वडाहरूले, हरेक गाउँपालिकाहरूले उत्पादनसँग हाम्रो किसानहरूलाई जोड्ने, केवल निर्वाह गर्नका लागि होइन कि त्यो चाहिँ निर्यात गर्नका लागि पनि योजना बनाउनु पर्दछ। त्यस कारणले व्यवसायीकरणतर्फ अगाडि बढ्नुपर्दछ भनेर हामी सोचिरहेका छौँ। यसका लागि किसानहरूलाई आवश्यक पर्ने सिँचाइको सुविधाको कुरा होस्, मल बिउ लगायतको कुराहरू होस् र हरेक गाउँपालिकाको कम्तीमा एउटा केन्द्रमा एउटा चाहिँ मार्केट स्थापना गरेर चाहिँ एउटा चाहिँ व्यापारिक केन्द्र स्थापना गरेर त्यहाँ चाहिँ सजिलै किन्न सक्ने गरी, त्यहाँ चाहिँ किसानहरूले उत्पादन गरेको चिजहरू पाउन सक्ने गरी बजारको व्यवस्थापनमा पनि ध्यान दिन जरुरी छ। चिस्यान केन्द्रहरूको निर्माणमा ध्यान दिन जरुरी छ। त्यो काम केन्द्रले गर्नुपर्ने काम केन्द्रले गर्ने, प्रदेशले गर्नुपर्ने काम प्रदेशले गर्ने, स्थानीय तहले गर्नुपर्ने काम स्थानीय तहले गर्ने।
तर तपाईँहरूको बजेट त त्यतातिर अलिकति ध्यान दिएको देखिँदैन, बाटो खन्नमा, उयो सडक खन्नमा, सडकमा, भवनमा भनेर मात्रै छुट्याइएको देखिन्छ। तपाईँको त्यो यो क्षेत्रलाई अलिकति जीविका निर्वाहको क्षेत्रमा कम देखिन्छ।
अब एउटा कुरा चाहिँ यसबिचमा मैले अगाडि भने हिजो 3-4 दिन लाएर काठमाडौँ पुग्ने हाम्रो अवस्थाबाट हामी भर्खर मुक्त हुँदैछौँ। अब एकै दिनमा ओहोर दोहोर गर्ने ठाउँमा हामी पुग्दैछौँ। त्यो विकासको मूल आधार भनेको चाहिँ के रहेछ भने सडक रहेछ। यस कारणले सडकमा धेरै धेरै म भन्दैछु, धेरै हामीले यसबिचमा स्थानीय तहको पनि, प्रदेशको पनि, हैन, केन्द्रको पनि सडक निर्माणमै बढ्ता ध्यान केन्द्रित भएको अवस्था मैले देखेँ।
कति वर्षसम्म छुट्याइन्छ अहिले सडकमा रकम? अब
अब त्यसो गरिनु हुन्न। अब यी भएका सडकहरूलाई 12 महिना सञ्चालनमा ल्याउने गरी हामी अगाडि बढ्नुपर्दछ। अब सडकको स्तरोन्नतिमा प्रदेशको पनि, केन्द्रको पनि, स्थानीय तहले पनि कुन सडक कसले हेर्ने भन्ने कुरा हामीले संवैधानिक रूपमा चाहिँ छुट्याइसकेका छौँ। व्यावहारिक रूपमा पनि अब चाहिँ हामीले देखिसकेका छौँ। यस कोणबाट हेर्दाखेरि स्थानीय सडकहरूलाई स्थानीय सरकारले, प्रादेशिक सडकहरूलाई प्रदेशले र राष्ट्रिय योजनाहरूलाई, राष्ट्रिय सडकहरूलाई चाहिँ केन्द्र सरकारले हेर्ने गरी हाम्रो चाहिँ प्रावधान त्यो हामीले एउटा चाहिँ थिति बसाइसकेको परिस्थितिमा अब त्यस कोणबाट हाम्रो सडकहरूलाई त्यस ढङ्गले अगाडि बढ्नुपर्छ। जहाँसम्म तपाईँले भन्नुभयो किसानहरूलाई पनि अब प्रत्यक्ष लाभ हुने गरी सबै क्षेत्रमा चाहिँ ध्यान दिने गरी बजेट विनियोजन हुनुपर्दछ। त्यसका लागि योजनाहरू फरवार्ड गर्नुपर्दछ। योजनाहरूलाई अब जसले सक्ने हो, जसको कार्यक्षेत्रभित्र पर्ने हो त्यसले गर्नुपर्दछ। त्यस अनुसार अब तपाईँहरूले पनि यो कुरा उठाउनु भएको छ, त्यो मैले गुनासो सुन्ने गरेको छु। हाम्रा सडकहरू चाहिँ मृत्यु मार्ग हुनु हुँदैन, किनभने सडक बन्यो त्यो चाहिँ लिएर गयो तर एक्सिडेन्ट हुने, घुम्ती नमिल्ने, ग्रेड नमिल्ने, त्यो कोणबाट जानु
दीर्घकालीन रूपमा सोचिएर तपाईँको सडक खन्ने परिपाटी ओखलढुङ्गामा अब कहिलेदेखि होला? तपाईँले कुरा उठाइहाल्नुभयो सडक खन्ने। अहिले तपाईँको हिउँदो टाइममा सङ्घीय सरकारले दिएको अनुदानबाट पनि सडक के अरे रकमबाट पनि सडक खन्ने, स्थानीय तह आफैले पनि सडक खन्ने, तर बर्खा मासमा त्यहाँका जनताहरू नागरिकहरू घर छोडेर हिँड्नुपर्ने परिस्थिति छ अझै पनि हामीले देखिरहेका छौँ। यो परिस्थितिबाट उन्मुक्ति कहिले पाउने नि ओखलढुङ्गेली जनता?
वास्तवमा अब हिजोसम्म त यही माग बढी भयो, यही माग आयो। अब चाहिँ भएका सडकहरूलाई मैले भने स्तरोन्नति गर्नुपर्दछ, ग्राभेल गर्नेलाई ग्राभेल गर्नुपर्दछ, कालोपत्रे गर्नेलाई कालोपत्रेमा अगाडि बढाउनु पर्दछ। यस अन्तर्गत अहिले दुःखका साथ भन्नुपर्दछ करिब 60 किलोमिटर मात्रै हाम्रो कालोपत्रे थिए, तर यस वर्ष अब थपिँदैछ होइन। ओखलढुङ्गा रुम्जटार थपी 11 किलोमिटर प्लस हुन्छ, यतापट्टि ओखलढुङ्गा रामपुर लप्से थप चाहिँ 15-16 किलोमिटर प्लस हुन्छ, त्यो थपिँदैछ। र अब यो चाहिँ साँगुटार घोराखोरी ओखलढुङ्गा सेलौरी घाटको सडकको कालोपत्रेलाई हामी केन्द्रीय स्तरमा तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। अब प्रदेश सरकारले पनि कालोपत्रेको योजना अगाडि बढाउनु पर्दछ र सँगसँगै स्थानीय तहले पनि सक्ने ठाउँमा स्तरोन्नति गर्नुपर्दछ। अब नयाँ ट्र्याक ओपनमा भन्दा चाहिँ अरूमा जानुपर्दछ। म एक दुईवटा चाहिँ नयाँ ट्र्याक ओपन गर्नै पर्ने छ, जस्तो कि
केही नयाँ जोड्ने ठाउँहरूको ट्र्याकहरू जोडिनुपर्छ।
सिरचौर ओखरबोट, सिरचौर ओखरबोट खिचफलाटे सडक, त्यो जसरी पनि हामी यो एक वर्षभित्रमा जोड्ने गरी अगाडि बढिरहेका छौँ भने उतापट्ट पोखरी डाँडा सिरिसे पोखरी डाँडा दुब्ले हुँदै यता सिरचौर सडक जोड्ने जुन पश्चिमको नाका खोल्ने काम हामी गर्न कोसिस गरिरहेका छौँ भने अर्को यता लिखुको एसम नर्मदेश्वर जोगी डाँडामा आएको सडकलाई यताबाट चम्पादेवी निगाले भन्ज्याङ हुँदै त्यो खण्डलाई पनि जोड्नका लागि हामी लागिरहेका छौँ। ती बाहेक अरू सडकहरू चाहिँ अब स्तरोन्नतितर्फ जानुपर्दछ भन्ने मलाई लाग्दछ।
गोपाल राई र बलबहादुर राईको शेष पछाडि ओखलढुङ्गेली जनताले, ओखलढुङ्गेली नागरिकले मन्त्री पाउने फड्को सकिएको हो।
अब त्यो नभएसम्म त अर्को मान्छे नभएसम्म त उहाँहरू नै विगतको अन्तिम मन्त्री हुनुभयो। अब सबैको शुभकामना आशीर्वादले अरू पनि मन्त्री हुन सक्ला नि।
तपाईँलाई नै पनि प्रतिबद्धता गराउनु भएको थियो, तपाईँकै नेता चुनावी सभामा आएर ओखलढुङ्गे जनताले भोट दिनुहोस्, मन्त्री हामी दिन्छौँ भन्नुभएको थियो। ओखलढुङ्गे जनताले त प्रतिबद्धता पुरा गरे, तपाईँको पार्टी तपाईँको सरकारले त्यो प्रतिबद्धता पुरा गर्छ कि गर्दैन होला?
जनताको त भारी भारी शुभकामना छ मलाई, होइन, सहयोग छ, साथ छ। र तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले पनि भनिरहनु भएको छ, मैले भन्ने गरेको छु, जनताले पनि भन्नुभएको छ, जनताका अनलाइनहरूले पनि भनेका छन्, यो मन्त्री हुने नेताको मनलाइनले मानिसकेपछि मात्रै हुने हुँदो रहेछ।
के छ नेताको मनलाइनको मनस्थिति? यो मन्त्री हेरफेरको कुराहरू पनि आइरहेको छन्, मनलाइनको परिस्थिति के छ अहिले माननीयज्यू?
अब म अब यज्ञराज सुनुवारको सन्दर्भमा म आफै के भन्ने होइन, मैले अब तपाईँहरू सबैले यो मान्छे सांसद हुन योग्य छ, मन्त्री हुन योग्य छ, थप जिम्मेवारी लिन योग्य छ भन्ने कुरा चाहिँ जनताको तर्फबाट चाहिँ भएको फैसला हो, होइन।
अहिले
त्यसलाई म अत्यन्तै आदर गर्छु। अब हाम्रो चाहिँ नेपालको संविधान अनुसार चाहिँ 25 सदस्यीय मन्त्रीमण्डल गठन गर्न पाउने प्रावधान छ। अब नेताहरूले छलफल गरिरहनु भएको होला, मन्त्रीमण्डल पुनर्गठनको चर्चा पनि छ, होइन। अब यस कोणबाट मैले आफ्नो बारेमा आफै भन्ने भन्दा पनि मेरो बारेमा जनताले, पार्टीले, नेतृत्वले लिएको निर्णय प्रति मैले कहिले पनि चाहिँ नि त्यसको सम्मान गर्ने गरेको छु। त्यसो भएकोले अब मैले योगदान दिने हो, सांसद हुँदा पनि नहुँदा पनि मैले योगदान दिएको थिएँ। अहिले सांसद भएर मन्त्री नहुँदा पनि मैले आफ्नो ठाउँबाट सकेको गरिरहेको छु। आम जनताको भावनालाई नेतृत्वले बुझ्छ, बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
दोस्रो संविधान सभाको निर्वाचन र यो सङ्घीय प्रतिनिधि सभाको निर्वाचन गरेर दुई टाइम तपाईँ, दुई कार्यकाल तपाईँ यो संसदमा बिताउनु भयो। तपाईँको यो लामो लामो अनुभवले ओखलढुङ्गाको समग्र विकासको लागि ओखलढुङ्गाका स्थानीय तहले, ओखलढुङ्गाका नागरिकहरूले अथवा ओखलढुङ्गाका राजनीतिज्ञहरूले यो समग्र ओखलढुङ्गाको विकासको लागि कुन कुन कुरालाई, कुन कुन पाटोलाई अलिकति बढी प्राथमिकता दिँदाखेरि समग्र ओखलढुङ्गाको विकास हुन सक्छ होला जस्तो लाग्यो तपाईँको अनुभवमा, यो लामो अनुभवमा त्यो कुन कुन कुराहरू बटुल्नु भयो नि यहाँले?
कुरा त हामीले अगाडि भनिसक्यौँ। मैले मूल ध्यान हामीले सडकमा केन्द्रित गऱ्यौँ, त्यो आवश्यक थियो। सँगसँगै अब विद्युतीकरणलाई तीव्र गतिमा अगाडि बढाउने योजनाका साथ म अगाडि बढेको छु र स्थानीय तहका साथीहरूबाट पनि, अरू निर्वाचित निकायका साथीहरूबाट पनि मैले त्यो साथ पाएको छु। अब 4 वर्षभित्रमा ओखलढुङ्गा जिल्लाले लोडसेडिङ मुक्त ओखलढुङ्गा, उज्यालो ओखलढुङ्गा, अब विद्युतीकरणमा मुख्य ध्यान हाम्रो केन्द्रित भइरहेको छ। एकातिर केन्द्रीय विद्युत प्रसारण लाइनलाई जोड्ने कुरा पनि अगाडि बढिरहेको छ भने अर्कोतिर यहाँको उत्पादनको सन्दर्भमा पनि व्यापक सम्भावनाको खोजी भएर काम अगाडि बढिरहेको छ। चाहे मोलुङ खोलाबाट विद्युत उत्पादन गर्ने कुरा होस्, 7 मेगावाटको विद्युत उत्पादन हामीले अगाडि नै चाहिँ गरिसकेको परिस्थिति हो र मतलब त्यो खोलाबाट उत्पादन भएको हो। थप 23 मेगावाटको चाहिँ पूर्वाधार निर्माणको काम भइरहेका छन्। अस्ति भर्खरै मात्रै तपाईँलाई बताउँ म यो करिब 750 मेगावाटको विद्युत उत्पादनको ठुलो आयोजना दुधकोशी परियोजनाको बारेमा चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। तपाईँहरूले पनि देखिसक्नु भएको छ। 30औँ वर्ष अगाडि चाहिँ चर्चामा आएको, अब भर्खर कार्यान्वयनमा लाने परिस्थिति छ। हामी तिनटै जिल्लाका सांसदहरू, ओखलढुङ्गा, सोलु र खोटाङका सांसदहरूले यसमा पहलकदमी गरिरहेका छौँ। त्यो हाइड्रो उत्पादन सञ्चालन र सम्पन्न भयो भने यो चाहिँ देशकै लागि एउटा नमुना योजना हुनेछ भन्ने मलाई लाग्दछ। ठिक त्यसै गरी लिखु खोलाबाट पनि विद्युतहरू उत्पादन हुँदैछन्। ती क्षेत्रका जनताहरूलाई त्यो परियोजनाहरूले पनि लाभान्वित हुने अवसर दिलाउनु पर्दछ, ती लाभ दिन सक्नुपर्दछ भनेर हामीले एउटा जनप्रतिनिधिको नाताले त्यस कोणबाट उठाइरहेका छौँ भने विद्युतीकरणलाई अब हामी तीव्र गतिमा अगाडि बढाउँछौँ। अगाडि नै भने हिजो छुँदै नछोएको केन्द्रीय विद्युत प्रसारण लाइनले छुँदै नछोएको ओखलढुङ्गा जिल्लाका चाहे खिच्देमा गाउँपालिका होस्, चाहे सुनकोशी गाउँपालिका होस्, चाहे मानेभन्ज्याङ गाउँपालिका होस्, ती ठाउँहरूमा चाहिँ पुर्याउने र सँगसँगै अन्त जहाँ जोडिएका छन् ती अन्त स्थानीय तहहरूमा पनि सबै वडाहरूमा पुर्याउने गरी हामी अगाडि बढ्नेछौँ। अर्को सञ्चारको क्षेत्रमा हामी धेरै पछाडि थियौँ, अहिले पनि छौँ। यस कुरालाई मध्यनजर गर्दै सञ्चार मन्त्रीसँग, सञ्चार सचिवसँग मेरो कुरा भइरहेको छ, नेपाल टेलिकमको चाहिँ सम्बन्धित पदाधिकारीसँग कुराकानी भइसकेको छ। अब यो यस वर्ष, यो आर्थिक वर्षको मसान्तसम्ममा भनेको असार आउँदो 77 असार मसान्तसम्ममा 11वटा ठाउँहरूमा निर्माण भइरहेको, निर्माण थालनी भएका यी आयोजनाहरू छन्। यो खास गरी टावर निर्माणका चाहिँ कार्यक्रमहरू छन्। त्यो सम्पन्नताका लागि हामी मूल ध्यान दिनेछौँ। र यसबाहेक पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा यो पाटोलाई पनि हामीले सँगसँगै लिएर जानुपर्ने परिस्थिति छ। वास्तवमा शिक्षा र स्वास्थ्यको सन्दर्भमा हाम्रो शिक्षालयहरू चाहिँ अब वास्तवमा आजको प्रतिस्पर्धाको दुनियाँमा सर्वाधिक सफल र चाहिँ सर्वाधिक गुणस्तरीय शिक्षा प्रदान गर्ने शिक्षालयहरूको रूपमा स्थापित गर्नका लागि हामी ध्यान केन्द्रित गरिरहेका छौँ। यसको अतिरिक्त अब हामीले सबै मूलत तत्काल हामीले चाहिँ खिजी फलाटेमा चाहिँ जो खिजी देम्बा गाउँपालिकाको खिजी फलाटेमा चाहिँ एउटा चाहिँ एमबिबिएस डाक्टर सहितको त्यसलाई चाहिँ यो अहिलेको सन्दर्भमा त्यहाँ उपयुक्त स्थानमा चाहिँ एउटा एमबिबिएस डाक्टर सहितको एउटा घटना हुन्छ, कसैको लास पर्छ अथवा कसैले सुसाइड गर्छ, उसको पोस्टमार्टम गर्नका लागि कि मन्थली जानुपर्ने कि रुम्जाटार ल्याउनु पर्ने परिस्थिति छ। यस कुरालाई मध्यनजर गर्दै मैले आवाज उठाइरहेको छु र यसका अतिरिक्त सबै
यो दुई ठाउँमा बन्ने कुरो, दुई ठाउँमा माग आएको छ, चण्डेश्वरी र खिची फलाटेमा हस्पिटल बन्नको लागि अब कुन ठाउँ उपयुक्त हुन्छ?
त्यो त मैले भन्ने कुरा भएन। जस्तो खिच्देमा गाउँपालिका त्यहाँ चाहिँ उपयुक्त ठाउँमा हुनु पर्यो। त्यहाँको स्थानीय तहसँग पनि कुराकानी हुनेछ, त्यहाँ निर्वाचित निकायका साथीहरूसँग पनि कुरा हुनेछ। त्यो उपयुक्त ठाउँमा अहिले हाम्रो चाहिँ के छ भने एकदम तानातान गर्ने एउटा चाहिँ सानो योजना आयो, तानातान गर्ने परिस्थिति छ। तर अब त हामी खिची फलाटेमा राखौँ वा खिची चण्डेश्वरीमा राखौँ, त्यो चाहिँ ठुलो चाहिँ दूरी होइन नि, लामो दूरी होइन नि। त्यसो भएकोले अब सडक, हिजो सडक नहुँदाखेरि चाहिँ त्यो एकदम दूरी टाढा थियो, तर अब त चाहिँ सडकले 15-20 मिनटको चाहिँ समयमा हामी पुग्न सक्छौँ।
दूरी टाढा पनि।
त्यसो भएकोले त्यो त्यहाँको स्थानीय तहसहित छलफल गरेर उपयुक्त ठाउँमा राख्न पर्छ भन्ने मलाई लाग्छ।
हस् त माननीयज्यू, यहाँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विकासको लगायतको विषयहरूमा चासो राखेर तपाईँहरूले आमन्त्रण गरेर केही भन्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।